Hi everyone, good morning, namaste, welcome back to my channel again. I'm Sara. फेरि पनि म तपाईँहरू सामु नयाँ भिडियो लिएर आउँदैछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फेरि मेरो छुट्टी भएर साथीहरूसँग घुम्न जाने भनेर सल्लाह गरेका थियौँ। अनि म चाहिँ उठेँ, नुहाइधुवाइ गरेँ अनि फेरि म निस्किरहेको छु। दुईजना आज चाहिँ हामी टाढा जाने भनेर छिटै निस्केको। दुईजना साथीहरू चाहिँ हिजो नै गइसक्नु भएको छ अनि एकजना साथी बिरामी, एकजना चाहिँ मसँग जानुहुन्छ, त्यहाँ भेटेर जानुपर्ने। अब म त्यहाँसम्म हिँडेर जान्छु अनि त्यसपछि हामी गाडीमा जान्छौँ। Okay, let's see. अनि म तपाईँहरूलाई नै हामी कहाँ जान्छौँ भनेर तपाईँहरूलाई नै भिडियो देखाऊँ भनेर म छोटो भिडियो बनाउन लागिरहेको छु। अनि तपाईँहरूले हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अनि म कता कता जान्छु, के के गर्छु, म तपाईँहरूलाई यो भिडियो मार्फत नै देखाउने छु। Okay, let's see. यहाँ चाहिँ ओभर गर्मी नै हुँदो रहेछ अनि जाडोको बेला ओभर जाडो नै हुँदो रहेछ। हावा नि चलिरहेछ सिरिरी। अब रुममै बस्यो भने बोरिङ हुन्छ नि त, मोबाइल थिच्दा थिच्दा आँखा नै बिग्रिन्छ, दिमाग नै बिग्रिन्छ। अनि यसरी बाहिर निस्क्यो भने चाहिँ दिमाग नै फ्रेस हुन्छ, आनन्द नै हुन्छ, रमाइलो नै हुन्छ। अब साथीहरूसँग भेटेपछि त झनै रमाइलो हुन्छ। त्यही भएर म चाहिँ सकेसम्म बिदामा चाहिँ बाहिर निस्किन्छु भनेर सोध्छु। अब कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ, कहिलेकाहीँ बिरामी भइन्छ, त्यस्तै हो साथीहरू। एक्लो जिन्दगी, परदेशी जिन्दगी, अब रमाउनै पर्यो, नरमाएर कामै भएन। म चाहिँ मेन रोड पुग्नै लागेँ। मेन रोड पुगेपछि अलिकति जानुपर्छ मेरो साथीलाई भेट्न चाहिँ, अनि त्यहाँबाट हामी गाडी चढेर जान्छौँ। ओके, म चाहिँ अहिले रोडमा पुरा टन्टलापुर घाममा हिँडिरहेको छु। यहाँ मैले ट्याक्सी हेरेको, ट्याक्सी नै भेटिनँ। भरे गाडीमा नै मलाई लिफ्ट माग्न लाज लाग्यो। आज म हिँडेरै जान्छु जस्तो छ। अब ट्याक्सी पाएँ भने ट्याक्सीमा जान्छु, नभए हिँडेरै जान्छु। यस्तै छ साथीहरू, विदेश देश भन्दा मात्रै राम्रो, नेपालमा बसेर विदेश विदेश भन्दा मात्रै राम्रो। यहाँ आएपछि विदेशको हालखबर बुझिन्छ। ओभर गर्मी भइरह। यहाँ चाहिँ घाँस यसरी थन्को पार्दो रहेछ, हेर्नु होला। चाहिँ म यहाँ बसेर ट्याक्सी कुरिरहेको छु अनि थकाइ नि मारिरहेको छु। हिँडेर आएको थकाइ लाग्यो। ल साथीहरू, म चाहिँ मेरो साथीको एरिया आइसकेँ। म चाहिँ हिँड्दै हिँड्दै आइरहेको थिएँ अनि ट्याक्सी यसो हेरेँ, ट्याक्सी पनि देखिनँ। अनि त्यहाँ एउटा गाडी ठ्याक्कै रोकायो अनि त्यसमै चढेर आएँ। अनि त्यो मान्छेले चाहिँ अब अपोजिट साइडबाट वाच गरेको रहेछ। अनि अपोजिट साइडबाट म उता जाँदाखेरि वाच गरेको थिएँ, हिँड्दै थियो। अनि फेरि मैले गाडी रोकाएको भनेर मलाई गाडीमा पसाउनु भयो। अनि त्यसपछि आयौँ हामी चारजना। अनि मस्तले म यहाँ आइसकेँ। अब मेरो साथीलाई कुरिरहेको छु यहाँदेखि। अब साथी आइसकेपछि हामी फेरि गाडी चढेर हाम्रो डेस्टिनेसनतिर लाग्छौँ। अनि हाम्रो डेस्टिनेसन कता हो के हो म भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु। ल साथीहरू, फाइनल्ली हाम्रो भेट भइसक्यो सम्धि र मेरो। अनि यहाँ हामीले बसको टिकट काटेको थियौँ कि अहिलेको नपाउने रे, अनि एक घन्टा पछिको। अनि एक घन्टा हामी यहाँ बस कुरेर बस्नेछौँ अनि मात्रै जानेछौँ हाम्रो डेस्टिनेसनमा।
हेलो हेलो गाइजहरू, मेरो सम्धीलाई धेरै धेरै माया गर्नुहोला।
ऊ आइसक्यो त यहाँ,
आइसक्यो म अझै माथि हो, कहाँबाट माथि निस्किने भने अब यताबाट यतैबाट जाउँ।
यहाँबाट। ए ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब हाम्रो डेस्टिनेसनतिर एक घन्टापछि।
हेलो है ल हिँडेको
अब
सरर है भन्दै।
म चाहिँ फर्स्ट टाइम चढेको यो विदेशको गाडी, पब्लिक गाडी चाहिँ। तपाईँ
ओहो, के मलाई मात्रै फोकस गर्नुहुन्छ हौ सम्धिज्यू?
पछाडि पछाडि अब एकजना लुकेर हरान्छ, अर्को एकजनाकोमा हामीले खाना साना खाएर सुन्तला खाएर जाँदैछौँ।
नदेखाउनु भने। ए मलाई मात्रै देखाउनु, उहाँलाई नदेखाउनु मलाई।
फेरि फर्किने 6 बजीको टिकट लिएर अब हामी जाँदैछौँ। हाम्रो दुईजना साथीहरूलाई नै भेटेको छैनौँ, अब लास्टमा भेट्छौँ होला। यो चाहिँ गिर्ने एरिया हो। नेपालीपन नेपालीहरू पनि धेरै भेटिने रहेछ अनि नेपाल जस्तै जस्तै लाग्ने रहेछ ठाउँहरू पनि यस्तो छ है हाम्रो। अनि हामी तिनजना चाहिँ हिँडिरहौँ,
खेलै मिसे क्लोज।
दुईजना साथीहरू चाहिँ उता कता गएको छन् रे, अब एकछिनमा आउँछन् होला। त्यो बेलासम्म हामी यता हल्लिँदै बस्नु पर्यो। योहरू देख्दाखेरि सेम नेपाल, अनि यो गल्ली देख्दा पनि सेम नेपाल, मान्छे मात्रै नेपाल जस्तो लाग्ने छैन, तर आज धेरै जसो यहाँ नेपालीहरू पनि भेट्न पाउने रहेछ। साथीहरू चाउमिन हान्दैछौँ, चिकन मिठो रहेछ तर नेपालको जस्तो यो मिठो लाग्यो, ठाउँहरू पनि राम्रो रहेछ।
साथीहरू, मैले चाहिँ गम के गम बोल्ने फुर्सद छैन है मेरो र सम्झी। कार्ड कति वर्षमा आउँछ यहाँ?
ल साथीहरू, अहिले चाहिँ हामी खाजा खाएर बिचतिर जाँदैछौँ। यहाँ जता गयो भने बिच, जताबाट पनि बिचै भेटाउँछ। अनि बिचतिर जाँदैछौँ है।
ए ऐना किन्न गएको यार, मेरो ऐना छैन भएछ।
अहिले हामी चाहिँ टुरिस्ट एरियातिर छौँ।
लिपस्टिक किन्नुपर्ने थियो यार।
नेपाली नयाँ
आया
रेस्टुरेन्ट
नमस्कार पो दिइरहेको
त्यो वेटर होला नि। ल है साथीहरू, आजै म धेरै मक्ख भइरहेको छु। तलतिर नि कति राम्रो नेचर रहेछ, अनि यता नि फेरि यसो सिप सिप सिपमा नि रेस्टुरेन्ट जस्तो त्यही बसेर खान मिल्ने। अनि त्यही बिचको छेउछेउमा नि यस्तो राम्रो रेस्टुरेन्टहरू म त
जाने कि समुद्रमा?
यस्तो छ है।
तपाईँको कालो चस्मा
लिनुभयो?
कालो चस्मा लौ भन्छ।
यो चाहिँ उयो जस्तो नि
के जस्तो है?
ठमेल बौद्ध जस्तो क्या, यो पसल यत्रो सानो सानो। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ बिचै बिचको सहर, यस्तो ठुलो बिच छ कि बाबारे। म त यता गयो भने बिच, उता गयो भने बिच, जङ्गल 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 गएर पहाड झरेर पनि बिच, तराई झरेर पनि बिच। ल साथीहरू, आज चाहिँ मलाई धेरै राम्रो ठाउँहरू नि लाग्यो, बडै राम्रो धेरैमा। साथीहरू, अहिले चाहिँ हामी तिनजना मात्रै छौँ, दुईजना चाहिँ हामीले भेटेकै छैनौँ, अर्कै ठाउँ गएको रे, अब आउनुहुन्छ होला। अनि मलाई चाहिँ आज ओभर राम्रो लाग्यो ठाउँहरू, बाटो बाटो पनि त्यस्तै राम्रो, सिनहरू त्यस्तै राम्रो। अनि यहाँ आइसकेर पनि लास्ट डेस्टिनेसनमा पनि यस्तो राम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहीँबाट हेरिसकेँ, तपाईँहरूले नि हेर्नु होला भनेर मैले यो भिडियो बनाइरहेको छु। मेरो साथी दुईजना फोटो खिचिरहन्, म भिडियो बनाउनमा बिजी।
सिप चढ्ने धोको छ अब अलि समयपछि।
हामी दुईजना चाहिँ नयाँ होला होइन, अनि उहाँ चाहिँ पहिला पहिला नि आउनुभएको, उहाँले ल्याउनु भएको आज यहाँ। धेरै धेरै धन्यवाद, धेरै राम्रो छ यो ठाउँ, धेरै खुसी भएको छौँ। ओके होइन, के भन्नु छैन?
Welcome welcome है welcome.
नेपालीले बुझ्दैन त यो टर्की भाषा त, नेपालीमा भन्ने।
म नेपाली होइन त। नेपाली होइन कपाल
यस्तो यो चाहिँ यहाँको म्युजियम हो रे, तर कस्तो के हो मलाई थाहा छैन।
छ भने नेपालको जस्तो। यस्तो फ्रेस माछा चाहिँ पाउँदैन, बाहिर किनेर लानु।
बिहान नै आउनु हुने होला नि।
लु मेरो भ्लगमा हजुरलाई स्वागत छ।
साथीहरू, आज चाहिँ हामी घुमेर आइसक्यौँ। अनि दुई तिन ठाउँ गयौँ, घुम्यौँ, रमाइलो लाग्यो, ठाउँहरू धेरै राम्रो थियो। अनि तपाईँहरूको लागि मैले राम्रो राम्रो भिडियो बनाएर लिएर आएको छु, तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि मलाई चाहिँ ओभर दामी लाग्यो है आजको ठाउँहरू। माथि जाँदाखेरि बाटोमा त्यति राम्रो, माथि पुगेर नि राम्रो। अनि त्यसपछि तल झरेर साथीकोमा बसेर खाजासाजा खाएर अनि ट्याक्सीमा आयौँ दुईजना। साथीहरू, आज चाहिँ हामी धेरै टाढा गएको नि त, त्यही भएर अनि गाडीमा आउँदा जाँदाखेरि अलिक गलेको जस्तो फिल भइरह। अनि म अलिक हिँडेँ पनि, जाँदा अलिक हिँडेँ, आउँदा अलिक हिँडेँ, अनि पुरा गलेको जस्तो फिल भइरह। अनि आजको भिडियो यतिमै इन्ड गर्न चाहेँ। अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।